हाम्रो अगाडिको हप्ताको टार्गेट नेप्सेको एचिभ हुन पुगेछ भने अब हाम्रो आगामी हप्ता के हुन्छ, कतिसम्म टार्गेट पुग्छ भनेर आज यस भिडियोमा हेर्नेछौँ। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज तपाईहरुलाई मैले लिएर आएको छु नेप्से विकली एनालाइसिस, आगामी हप्तामा के होला भनेर अनि कति टार्गेटसम्म पुग्न सक्छ कि करेक्सन आउँछ भनेर बुझ्ने गर्छौँ। सँगसँगै हामीहरू तपाईले कमेन्ट गर्नुभएको स्टक्सको नि एनालाइसिस हेर्छौँ, त्यसैले तपाईहरु कमेन्ट गरिराख्नु होला तपाईले एनालाइसिस चाहिएको स्टक्सको, अनि यसै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र बेल आइकन थिच्न नबिर्सिनु होला। लागौँ अब हाम्रो भिडियोतिर। यहाँबाट पहिला यो मैले लोगारिथमिक स्केल मैले देखिरहेको थिएँ हैन, नेप्सेको यो ट्रेन्ड लाइनमा लोगारिथमिक स्केलमा बढिरहेको थियो, यो फ्युचर मैले प्रेडिक्ट गरिरहेको थिएँ मार्केटको। यसको त धेरै दिन यो फ्युचर प्रेडिक्सन हो भने हाम्रो अहिले विकली एनालाइसिसतिर लागौँ हैन। यहाँ मैले सिम्पल के देखिरहेको थिएँ भने यहाँ मैले यो ट्रेन्ड लाइन 1 2 3 4वटा ट्रेन्ड लाइन ड्र गरेर छु हैन। यो चारवटै ट्रेन्ड लाइनले मैले रेजिस्टेन्सलाई एक्सप्यान्ड गरेको, यहाँबाट यो बेसबाट यो रेजिस्टेन्सलाई एक्सप्यान्ड गर्दाखेरि हाम्रो हेर्न सक्नुहुन्छ भने यहाँको यो टार्गेटको यहाँसम्म गएर क्रस गरेछ भने यताको टार्गेट यो गरेछ भने यो टार्गेट हाम्रो एचिभ भएको रहेछ, यताको गरेछ यो भनेपछि यताको टार्गेट एचिभ भएको रहेछ, यो हाम्रो support trend line main support trend line छ भनेर बुझ्न सक्छौँ। जसमा हामीले के हेर्छौँ भने म एकछिन यो फिबोनाची हटाइदिएँ होइन। मैले अगाडिको एनालाइसिसमा नेप्से विकली एनालाइसिसमा होइन यो टार्गेट मैले देखाएको थिएँ भने हाम्रो यो टार्गेट एचिभ भइसकेछ होइन। अझै मैले यो टार्गेट र यो टार्गेटको नि कुरा गरेको थिएँ, जसमा हेर्न सक्नुहुन्छ भने यो टार्गेट एचिभ भएर हाम्रो अलमोस्ट हाफ यो दुइटीको बिच पोर्सनमा गएर हाम्रो मार्केट क्लोज भएर बसेछ आगामी हप्तामा हामीले हेर्न सक्छौँ होइन। जसमध्ये हाम्रो भल्युम नै निकै राम्रो बढेको रहेछ होइन। अगाडिको हप्तामा निकै राम्रो भल्युम हामीले देख्न सक्छौँ भने, अनि भनेपछि भल्युम र क्यान्डलले हाम्रो ओभरअल आगामीको हप्ता देखेर एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखाइएको छ भने होइन। भनेपछि हाम्रो अहिले नै हाम्रो 2900 होइन, अब 2900 को जोन अहिले बाँकी छ भने हाम्रो त्यसपछि नेक्स्ट जोन हाम्रो 3200 को टार्गेट जोन बाँकी छ एचिभ हुन होइन। भनेपछि यस्तै रहँदाखेरि यस्तै भल्युम भयो भने हाम्रो एउटा चाँडै होइन हाम्रो टार्गेट एचिभ हुन पुग्छ भनेर बुझ्न सक्छौँ। योमा मैले के अझै कुरा हो भने नेप्सेको चार्ट प्याटर्न हेर्न सक्नुहुन्छ भने यसलाई अझ राम्ररी एउटा हाम्रो बुलिस राउन्डिङ प्याटर्न यहीँ हेर्न सक्नुहुन्छ भने हाम्रो यहाँ एउटा राउन्डिङ प्याटर्न बनाएको थियो भने यहीँबाट मैले यस्तो आर्क बनाइदिन्छु म। यहाँ हेर्नु ठ्याक्कै यसले एउटा राउन्डिङ प्याटर्न बनाएको थियो भने यसको लोबाट 71%ले उठेको थियो भने ठ्याक्कै यो जोनबाट यसको अप्पर नेक लाइन भन्छ यसलाई होइन, नेक लाइनबाट के गरेछ भने ठ्याक्कै यहाँबाट 71% मार्केट उठ्यो। फेरि के गर्यो भने यहाँबाट के गर्यो हाम्रो मार्केटले फेरि अब यहाँबाट झरेर होइन हाम्रो एउटा राउन्डिङ बटम अलमोस्ट कम्प्लिट गर्न गइरहेछ। भनेपछि यो राउन्डिङ बटम यदि कम्प्लिट भयो भने अब हाम्रो मार्केट जति यो फल भएछ होइन, यो सर्कलको जति त्यो हुन्छ त्यति नै हाम्रो मार्केट उठिने हो। भनेपछि अब हाम्रो 63 पोइन्टले मार्केट होइन यहाँबाट यदि यहाँसम्मबाट उठ्यो भने 63 हेर्नु सक्नुहुन्छ भने यस हाम्रो जुन अब हाम्रो अलमोस्ट 5000 को जोन देखाइरहेछ। भनेपछि यो नि हाम्रो एउटा लङ टाइम मोमेन्टमा हाम्रो लङ टर्ममा हेर्न सक्नुहुन्छ भने पोजिटिभ सेन्टिमेन्ट नै देखाएको रहेछ भने मार्केटले हामीले बुझ्न सक्छौँ। त्यसपछि के हो भने मैले न्युज नै देखिरहेको थिएँ भने न्युज के आयो भने हेर्न सक्नुहुन्छ भने एक त पहिला होइन हाम्रो आइतबारको मार्केट बन्द हुने भयो होइन, काठमाडौँमा सार्वजनिक बिदा हो भने एउटा मार्केट इन्फ्लुएन्स गर्ने यहाँ एउटा हेर्न सक्नुहुन्छ भने कहाँ गयो यस अब संस्थागत लगानीकर्ताले 20 करोडभन्दा बढीको कर्जा लिएर सेयर बजारमा लगानी गर्न सक्ने राष्ट्र बैङ्कले जारी गर्यो सर्कुलर होइन। भनेपछि अब के हो भने एउटा कम इन्ट्रेस्टमा अब होइन 20 करोड जति होइन कुनै संस्थाले अब मार्केटमा लाउनका लागि लोन लिन सक्छ अरे होइन। भनेपछि यो नि एउटा हाम्रो मार्केटको एउटा पोजिटिभ सेन्टिमेन्ट दिन खोज्यो मार्केटले। भनेपछि हामीले सेन्टिमेन्ट हेर्दाखेरि नि होइन न्युज हेर्दाखेरि नि पोजिटिभ न्युज आएको रहेछ। त्यसपछि भल्युम प्लस क्यान्डल हाम्रो राम्रै देखेछ विकली हेर्दाखेरि होइन, जसले हामीले के देखाइरहेछ भने हाम्रो अहिलेको त्यो मैले 5000को जोन भने होइन, त्यो एउटा फ्युचर टार्गेट हो, मैले यहाँ नै देखाइरहेको थिएँ, यो कुरा मैले गरिरहेको थिएँ नि, म त्यहीँ एकछिन तपाईँहरूलाई देखाइदिएँ होइन, तर त्यो अहिले टाइम लाग्छ त्यसमा होइन, त्यो फ्युचर प्रेडिक्ट गर्दाखेरि। अहिले हाम्रो के हो भने हाम्रो त्यो 2900को जोन हो मेन जोन, त्यसपछि हाम्रो 3200को जोन हो भनेर हामी अहिलेसम्म त्यहीँ हेर्ने हो, जसमा नि हाम्रो दुईटै positive sentiment plus positive news and volume र क्यान्डल हामीले त्यहीँ देखाएको छौँ भने हाम्रो 2900को जोन अहिले नि एचिभ हुन बाँकी छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी अब हामीले फिबोनाचीहरू हेऱ्यौँ भने मैले यो हटाइदिएँ। फिबोनाची हेऱ्यौँ भने हाम्रो के छ भने करेक्सन हाम्रो अहिले नि 3631को, 2631को देखाइरहेछ हाम्रो करेक्सन भनेर बुझ्न सक्छौँ। अनि हाम्रो मार्केट अहिले 2755मा रहेछ होइन। अहिले करेक्सन नि आयो भने हाम्रो यही जोन हो होइन, यो हाम्रो अब सपोर्ट जोन बनेछ, यो सपोर्ट जोनसम्मको हाम्रो करेक्सन आयो भने हामीले भन्न सक्छौँ भनेर बुझ्न सक्छौँ होइन। हाम्रो करेक्सन यो क्यान्डलको क्लोजिङ बुझ्नु, यो क्यान्डलको क्लोजिङ, तर त्यो करेक्सन हामीले देखाएको होइन यदि मार्केटमा बियरिस सेन्टिमेन्ट आयो भने। तर हामीले अहिले के देखिरहेको छौँ भने मार्केटमा अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखिएछ भनेर होइन। भनेपछि हाम्रो के हो भने अहिले नि मार्केट हाम्रो यो टार्गेट जोनसम्म पुग्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। अनि त्यसपछि कुरा गर्दाखेरि हाम्रो इन्डिकेटरहरूबाट होइन, इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ भने विकली एनालाइसिसमा हाम्रो यहीँबाट होइन सर्ट टर्म र लङ टर्मले यहीँ हाम्रो बाई सिग्नल दिएर सपोर्ट जोनबाट बढेरहेछ भने हाम्रो लङ टर्म नि हेर्दाखेरि यहीँ हाम्रो के गरेछ भने हामीलाई बाई सिग्नल दिएको रहेछ होइन। अनि सर्ट टर्म नि हाम्रो अहिले सपोर्ट जोन हाम्रो 2485को होइन, हाम्रो यो जोन हाम्रो मेन सपोर्ट हाम्रो यो देखाइरहेछ भने सर्ट टर्म इएमले भने हाम्रो यो दुइटैको माथि छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै मुभिङ एभरेजले हामीलाई देखाएको रहेछ भनेर बुझ्न सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्ड एक्सप्यान्ड हुँदै रहेछ होइन, भनेपछि अलि भोलाटिलिटी बढाउने छ मार्केटमा हामीले बुझ्न सक्छौँ होइन। त्यसपछि हाम्रो टार्गेट बुलिङ्गर ब्यान्डले यहीँ देखाइरहेछ होइन, 2900को जोन होइन, अप्पर ब्यान्डमै छ मार्केट, क्यान्डल नि राम्रै छ, भल्युम नि राम्रै छ भनेर एउटा पोजिटिभ सेन्टिमेन्ट नै हामीले बुलिङ्गर ब्यान्डमा देख्न सक्छौँ होइन। करेक्सनको नि खासै अहिले हामीले देख्दैनौँ किनभने मार्केटको भल्युम करेक्सन आयो भने सानोतिनो करेक्सन हामीले हेर्न सक्छौँ, जसले कि डेली टाइम फ्रेममा एक दिन करेक्सन आउन सक्छ होइन, जसलाई कि यो हप्तामा योभन्दा अगाडिको हप्तामा आएको जस्तो करेक्सन एक दिन सानो सानो करेक्सनहरू। सुपर ट्रेन्ड हेर्न सक्नुहुन्छ भने सुपर ट्रेन्ड नि त्यही देखा हाम्रो मेन रेजिस्टेन्स, त्यसपछि यो, त्यसपछि हाम्रो यो थियो होइन, यो ब्रेक भइसक्यो भने हाम्रो सपोर्ट अब बनिसक्यो होइन। त्यसपछि हाम्रो मेन सपोर्ट त्यो सर्ट टर्म इएमएले देखाएको सपोर्ट जोन देखाएको छ भने अब हाम्रो मोमेन्टम इन्डिकेटरले के देखाइरहेछ त्यो हेरौँ। मोमेन्टम इन्डिकेटर हेर्न सक्नुहुन्छ भने हाम्रो हिस्टोग्रामले मजाले मोमेन्टम देखाइरहेछ भने सिग्नल र एमएसिडी लाइनले नि मजाले होइन माथितिर उक्लिरहेछ होइन। भनेपछि अहिलेसम्म नि होइन हाम्रो एमएसिडीले जहिले नि हाम्रो यो सिग्नल लाइनभन्दा होइन अगाडि नै सेल सिग्नल दिइदिइरहन्छ। तर के हो भने हाम्रो अहिले यस्तो माथितिर बढिरहेछ भने हाम्रो अहिले केही त्यो सेल सेन्टिमेन्ट मार्केटमा छैन भनेर बुझ्न सक्छौँ। त्यसै गरी हाम्रो आरएसआईलाई 81.3832मा देखाइरहेछ होइन, ओभरबाउट जोनमा पुगिसकेको छ भनिरहेछ भने हाम्रो हेर्न सक्नुहुन्छ भने ओभरबाउट जोनमा नि मार्केट हाम्रो 93सम्म होइन मजाले बस्यो भने 93 94सम्म बस्न सक्छ होइन। यहीँ हेर्न सक्नुहुन्छ भने 93 94सम्म बस्न सक्छ। भर्खर हाम्रो 81.32मा मार्केट छ भनेर देखिरहेछौँ हामीहरूले होइन। भनेपछि ओभरबाउट जोनमा पुगिरहेछ मार्केट होइन, तर नि हाम्रो अहिले नि सेन्टिमेन्ट पोजिटिभ नै मार्केटको हो भनेर होइन करेक्सन ल्याउने दिनमा हामीले थाहा पाइ नै हाल्छौँ होइन इन्डिकेटरहरू र प्राइस एक्सनबाट कि कहिले करेक्सन दिने हो मार्केटले भने। भनेपछि हाम्रो अहिले नि हाम्रो मार्केट हाम्रो 2900को जोनतिर र 3200को जोनतिर लाग्ने नै हो भनेर हामीले बुझ्न सक्छौँ होइन। अब लास्टतिर एउटा कुरा के हो भने हाम्रो हेर्न सक्नुहुन्छ भने विकली टाइम फ्रेमको भल्युम हाम्रो अलमोस्ट यो जोन र यो टाइमको हाम्रो सेम छ होइन। सेम छ भने यतातिर के भयो थियो भने हाम्रो यहाँ होइन, हाम्रो यहाँ भी प्याटर्न बनाइदिएको थियो, यहाँ भी प्याटर्न होइन, भी रिभर्सल भन्छ यसलाई। यो भी रिभर्सल हामीलाई बनाइदिएको थियो होइन, तर यहाँ नि हाम्रो भी रिभर्सल बन्न सक्छ होइन, यो बन्न सक्छ। तर यो कहिले बन्ने हो थाहा छ? जब यो होइन यस्तै एउटा स्पाइक्स आइदियो भोल्युमको, त्यो त आइसक्यो हो, तर यो लगत्तै हाम्रो भोल्युम के भयो, भोल्युम डाउन हुनु पर्यो, भोल्युम डाउन हुनु पर्यो। भनेपछि भोल्युम डाउन भयो भने तब हाम्रो यहाँबाट रिभर्सल हुन्छ अनि हाम्रो सपोर्ट जोन फेरि हाम्रो मेन सपोर्ट 2250 को जोनतिर मार्केट एउटा लङ टर्म नै हाम्रो रिभर्सल आउन सक्छ भन्ने बुझ्न सक्छौँ होइन। तर के हो भने हाम्रो अहिले मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हो होइन, पोजिटिभ सेन्टिमेन्ट र पोजिटिभ प्राइस एक्सन देखाएको छ भने हामीले अहिले नै हाम्रो बुलिस सेन्टिमेन्ट नै हो। यस्तो जुन दिन क्यान्डल बनायो भने त्यो दिनदेखि हामीले प्रफिट बुक गरेर अनि हामी नै मार्केटबाट बाहिर निस्किन्छौँ। भनेपछि अलमोस्ट हाम्रो के छ भने अहिले यो दुइटै जोन एक्टिभ नै छ मार्केटमा भनेर बुझ्न सक्छौँ हामीले। अब तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक्सतिर हामी लागौँ होइन। सुरुमा एमइएल सेल कि होल्ड सोध्नु भएको छ होइन, एमइएल सेल कि होल्ड, अर्कोमा जाऊँ होइन। MEL mountain energy limited, यसले त सेलिङ सिग्नल त दिइहालेछ सर 2078मा मजाले होइन। यहीँ ट्रेन्ड लाइन नै हेर्न सक्नुहुन्छ भने ब्रेक गरिसकेछ यसले, क्यान्डल नै होइन इन्भर्टेड ह्यामर बनाइसकेछ। अझ हाम्रो रेजिस्टेन्स जोनमा गएर यसले सेलिङ सिग्नल त दिइहालेछ सर। अब यसको सपोर्ट हेर्दाखेरि हाम्रो सपोर्ट यहाँको हुन्छ, सेलिङ सिग्नल दिइसकेछ मार्केटले यसले होइन। यसको लङ टाइम हेर्दाखेरि यसको यो ट्रेन्ड लाइनमा मार्केट बढिरहेछ हामीले हेर्न सक्छौँ होइन। यो ट्रेन्ड लाइनमा हाम्रो मार्केट बढेको रहेछ हामीले देख्न सक्छौँ होइन। यहीँबाट फेरि मार्केटले फल गरिरहेछ होइन, सेलिङ सिग्नल दिइसकेको छैन, यहाँबाट प्रफिट बुक गरिरहेछ लगानीकर्ताहरूले। बरु यहाँ प्रफिट बुक गरेर यतातिर बरु आएर किन्दा भयो भने होइन बुझ्न सक्छु। यसको इन्डिकेटर हेर्न सक्नुहुन्छ भने sell signal short term sell आइसकेको छ मार्केटमा। त्यसपछि बुलिङ्गर ब्यान्डले रेजिस्टेन्स जोन देखाइदियो होइन। यसको नि मैले भने नि सपोर्ट जोन सुपर ट्रेन्डले यहाँ देखाएको छ भने त्यसै गरी हाम्रो एमएसिडी र आरएसआई हेर्न सक्नुहुन्छ भने यसले नि मोमेन्टम लुज गरिरहेको छैन, यहाँ कर्भ बनाइदिएछ, अलमोस्ट सेल सिग्नल यहाँ यसले नि दिइसकेछ मार्केटले हेर्न सक्छौँ होइन। यो ओभरबाउट जोनबाट बाहिर निस्किसकेछ आरएसआईले, त्यो नि देखाइरहेछ हामीले होइन। भनेपछि यहीँ करेक्सनको हामीले यहीँ इन्भर्टेड ह्यामरमै करेक्सन देखाइदिएछ होइन। यसले नि एमएसिडीले नि हिस्टोग्रामले नि मोमेन्टम लुज गरेको देखाइएछ मार्केटमा होइन। भनेपछि सेल सिग्नल त आइसकेछ एमइएलको सेल सिग्नल आइसकेछ। होल्डको कुरा गर्दै हुनुहुन्छ 248 278 सेलिङ नै हो, ठिकै हो। सेल गर्दा बरोबर प्रफिट बुक गरेर यतातिर आयो भने फेरि मार्केट हेरेर छिर्दा राम्रो हुन्छ। अर्को छ जिसिआइएलको, जिसिआइएल के छ, जिसिआइएल घोराई सिमेन्ट, यसको त मैले एनालाइसिस गरेर रहेछु त छ त मजाले यो प्याटर्न ब्रेक गरेर सपोर्ट जोन ब्रेक गरेर मजाले यो ट्रेन लाइन कता गएछ ब्रेक गरेर अब ठ्याक्कै यो रेजिस्टेन्स जोनबाट के गरिरहेछ मार्केट हाम्रो फल गरिरहेछ। इन्भर्टेड ह्यामर योभन्दा अगाडिको दिनमा बनाइदिएछ त मार्केटले। इन्भर्टेड ह्यामर भल्युम नि मजाले बढिरहेको थियो होइन, त्यसै यसले सपोर्ट गरेछ, भल्युम अब घट्न खोजिरहेछ होइन। रेजिस्टेन्स जोनमा देखाएको छ, सेलिङको दिन त आइसकेछ होइन। गोराई सिमेन्टको हेर्दाखेरि 573मा होइन।
र यसको अझै हेर्दाखेरि अझै हेऱ्यो भने एसेन्डिङ ट्रायङ्गल, डिसेन्डिङ ट्रायङ्गल मजाले होइन ब्रेक गर्यो। यसको टार्गेट एचिभ गरिसकेको छ। यसको विथ यहाँ विथ हेर्न सक्नुहुन्छ भने प्राइस रेन्ज यहाँबाट मजाले होइन विथ नाप्यो भने त्यसपछि हाम्रो यो ब्रेकआउटको पछि 25%ले बढेर रहेछ होइन, 26 25 हेर्नु पुरा ठ्याक्कै टार्गेट एचिभ गरिदिएछ। ब्रेकआउट दिएर सपोर्ट जोनबाट टार्गेट गयो, एचिभ गरेर यहाँबाट फल गरिरहेछ। यस प्रफिट बुकिङ गरिरहेछ लगानीकर्ताहरूलाई। अब यो जोन ब्रेक गर्नको लागि यहाँ एउटा राम्रो बुलिस क्यान्डल बनाउनु पर्यो, जसलाई यो बियरिस क्यान्डल बनाएको छैन, सेलिङ प्रेसर दिइरहेको छ। यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भने हामीले एउटा सर्ट टर्म करेक्सन हेर्न सक्छौँ, जस्तै कि हाम्रो अब सपोर्ट जोन 517 को हुनेछ भनेर बुझ्न सक्छौँ होइन। हामीले यो जोन हाम्रो अब सपोर्ट जोन हुन्छ भनेर बुझ्न सक्छौँ। अहिले फिबोनाचीबाट नि हेर्न सक्नुहुन्छ भने यस करेक्सन दिए देखाइरहेको थियो 575 को, त्यहीँ करेक्सन दिइरहेको छैन। त्यसपछि हाम्रो रिभर्सल 618 यहीँ जोन देखाइरहेको छैन 521 को होइन। भनेपछि यहीँ करेक्सन आइरहेछ। यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भने बाहिर निस्किने मार्केटबाट प्रफिट बुक गरेर। इन्डिकेटर नै हेर्न सक्नुहुन्छ भने त्यही कुरा हामीले देखाउने हो। मैले भने कि यो ट्रेन्ड लाइन ब्रेक हुन बाँकी छ अहिले, भनेपछि सर्ट टर्म खासै सेल सिग्नल दिएको छैन। यो ट्रेन्ड लाइन ब्रेक भयो भने सेल सिग्नल आउँछ। अनि यो सपोर्ट जोन लङ टाइमले हामीलाई यहीँ देखाइरहेछ भनेपछि मोस्ट प्रोबेबिलिटी सेलिङ प्रेसर ठुलो आयो भने यो जोनबाट माथि उठ्नु छ मार्केट, भनेपछि त्यहाँबाट सेल लिएर यतातिर छिर्दा नि भयो। बुलिङ्गर ब्यान्डले नि हाम्रो त्यही कुरा देखाएको छ भने अप्पर ब्यान्डमा मार्केट छ यो ट्रेन्ड लाइन होइन। त्यसपछि हाम्रो त्यही भनेको यो ब्रेक गर्नु यहाँसम्म पुग्यो भने हाम्रो सपोर्ट जोन फेरि यहीँ देखाइरहेछ हाम्रो बुलिङ्गर ब्यान्डले। सुपर ट्रेन्डले नि सपोर्ट त्यहीँ देखायो हामीले होइन, बुलिङ्गर ब्यान्डले पनि त्यही देखाइरहेछ होइन। यो जोनमा चाहिँ प्रफिट बुक गर्ने टाइम हो। अब धेरैजनाले यहीँ बुक गरेका छन् होइन, 600तिर 573मा नि त्यही हो। यो ट्रेन्ड लाइनमा हाम्रो बढेछ, टार्गेट नि एचिभ भइसकेछ, प्रफिट बुक गर्दा बरु भयो होइन। मोमेन्टम इन्डिकेटरले हामीले के भन्छ होइन, मोमेन्टम इन्डिकेटरले लुज भइसकेको देखाइरहेको छैन, घटिरहेछ। यहीँ हामीलाई सेल सिग्नल जस्तो देखाइदिएको छैन। यतै यहीँ टार्गेट जोन एचिभ हुँदाखेरि हामीलाई सेल सिग्नल यसले देखाएको थियो होइन। ओके, यहीँ सेल हिस्टोग्राम हेर्नु, यो सेलिङ यसरी आएको छ, यो कर्भ मिट भयो भने सेल दिन्छ होइन, तर हामीलाई यहीँ सेल सिग्नल दिएको थियो प्रफिट बुक गर्नको होइन। आरएसआई नै ओभरबाउट जोनबाट अलि निस्केर 66 पोइन्टमा पुगेछ होइन, ठिकै छ आरएसआई नै। अनि यसले मोमेन्टम लुज गरेको देखाइरहेछ, त्यही हो, प्रफिट बुक गर्दा भयो जिसिआइएलको नि। अर्को हाम्रो रहेछ एनआरएमको भिडियो आइसकेको छ, एसजिएचसी र आरएचपिएल। SGHC, Sweet Ganga hydro power, यो करेक्सन आएको नि मेन हो। मैले हाइड्रो पावर इन्डेक्सको एनालाइसिस गरेको थिएँ, त खै तपाईँहरूले भिडियो हेर्नुभयो कि हेर्दैन, त्यसमा मैले टार्गेट जुन देखाएको थिएँ त्यो टार्गेट एचिभ भएर मार्केटमा करेक्सन देखिरहेको छ, लगानीकर्ताहरूले प्रफिट बुक गरिरहेछ भनेर बुझ्न सक्छु। यो रिभर्सल देखायो 1 2 3, मार्केट त अहिले नि बढ्ने हो, तर एउटा करेक्सन देखाउने, करेक्सन आइरहेछ मार्केटमा, त्यही देखाइरहेछ हामीलाई, करेक्सन आइरहेछ, प्रफिट बुक गरिरहेछन् होइन, इन्भर्टेड ह्यामर बनाइरहेछ। ओके, रेजिस्टेन्स जोनमा नि छ भनेर बुझ्न सक्छौँ हामीले। भनेपछि त्यही हो, यहाँ हेर्नु एउटा करेक्सन दिइरहेछ, हाम्रो सपोर्ट जोन यताको देखाइरहेछ 365को, करेक्सन आउँछ मार्केटमा। ए बुलिङ्गर ब्यान्डले नि हामीले त्यहीँ देखाइरहेछ, यो जोन ब्रेक गऱ्यो भने हाम्रो यहाँसम्म पुग्ला मार्केट सपोर्ट जोनसम्म। त्यसपछि सुपर ट्रेन्ड नि हेर्न सक्नुहुन्छ भने यहीँ सपोर्ट देखा, त्यही हो, यहाँबाट प्रफिट बुक गरेर यहाँतिर छिर्दा भयो। अब स्वेट गङ्गाको अनि मोमेन्टम इन्डिकेटर हेर्दाखेरि के छ हाम्रो, यस करेक्सन देखाइरहेछ मार्केट, ओभरबाउट जोनबाट निस्कियो हैन, 65.18 मा रहेछ। यहाँ नि हेर्नु कर्भ भाङ्गिरहेछ हैन, कर्भ भाङ्गिरहेछ। त्यसपछि हिस्टोग्राम नि तलतिर मोमेन्टम देखाइरहेछ भने सेलिङ प्रेसर आइरहेछ मार्केटमा, हामीले देख्न सक्छौँ। फेरि यहीँ ट्रेन्ड लाइनमा मार्केट बढ्ने हो, प्रफिट बुक गरेर यतातिर फेरि मार्केट देख्ने अनि त्यसपछि फेरि उतातिर लाग्ने। अर्को हाम्रो थियो आरएचपिएल नि भन्नुभएको छ, आरएचपिएल 405 मा मार्केट ट्रेड भइरहेछ। रसुवा गड्डी यसलाई हाई त मजाको लगाएर रहेछ हैन, कहाँबाट यहाँबाट रिभर्सल दिइदियो ठ्याक्कै रेजिस्टेन्सबाट। ओके, रेजिस्टेन्सबाट फल गरिरहेछ मार्केट, ठिकै छ। आफ्नो पोजिसनबाट मार्केट टार्गेट एचिभ गरेर त अलिक करेक्सन आइहाल्छ नि मार्केटमा, प्रफिट गर्नेहरूले बुक गरिहाल्छन्। 329 को हाम्रो सपोर्ट देखिरहेछ, हेर्न सक्नुहुन्छ भने करेक्सन ठ्याक्क 405 को करेक्सन थियो, 405 सम्म मार्केट झरेर आयो। प्रफिट बुक गर्ने टाइम थियो हाम्रो। रिभर्सल जोन 329 को भने यहाँ 33 देखाइरहेछ, त्यही जोन हामीले देखायो हैन, हाम्रो त्यही जोन देखायो भने प्राइस प्याटर्नले केही भनिरहेछ, हामीले हेर्न सक्छौँ यहाँ। प्राइस प्याटर्नले हामीलाई यहीँ भन्दै थियो बुम, यहीँ भन्दै थियो हाम्रो बुम, टार्गेट एचिभ्ड। के गर्ने अझै, टार्गेट हाम्रो एचिभ भइसक्यो, 57 पोइन्टले बढ्ने पर्ने। ठ्याक्कै टार्गेट एचिभ भइसकेछ। करेक्सन अलि त मार्केटमा देखाइरहेछ हैन, प्रफिट बुक गरेर आएछन् हैन, प्रफिट तपाईँ नै बुक गर्ने, यहाँ मार्केट फल गरेपछि नयाँ टार्गेटको लागि वेट गर्ने होइन, प्रफिट त बुक गर्ने हाल्नुपर्छ, नत्र हाम्रो अर्को टार्गेट यो रहेछ 545 को, 545 को रहेछ हैन। तर टार्गेट हाम्रो एचिभ भएको भइसकेछ हैन, टार्गेट हाम्रो एचिभ भइसकेछ भने प्रफिट बुक गर्दा भयो मार्केटबाट। इन्डिकेटर हेर्न सक्नुहुन्छ भने इन्डिकेटर अहिले सर्ट टर्मको माथि नै हो हैन, यो क्लोज गरिदियो भने सेल गरेर फाल्दा भयो, नत्र होल्ड नै गर्न सक्नुहुन्छ भने अहिले लङ टर्मको माथि नै छ, भल्युम नै ठिकै ठिकै रहेछ। होल्ड गर्ने भने हाम्रो टार्गेट यो रहन्छ हैन, तर अहिले प्रफिट बुक गर्दा नै भयो, म त त्यही भन्ने हो, प्रफिट आइसकेपछि प्रफिट बुक गर्दा नै ठिक। रेजिस्टेन्स जोनमा बुलिङ्गर ब्यान्डले देखाइदियो, त्यहीँबाट फल लिइरहेछ मार्केट हैन। यहीँ हाम्रो मिड ब्यान्ड हो, यहीँबाट मार्केटले फेरि माथितिर जानु पऱ्यो, नत्र यो ट्रेन्ड लाइनमा आएर मार्केट हाम्रो बस्दिन्छ हैन। सुपर ट्रेन्ड नै त्यहीँ देखाइरहेछ हाम्रो, त्यहीँ सपोर्ट जोन। भनेपछि हाम्रो मोमेन्टम इन्डिकेटरहरूले के भन्ने हो, मोमेन्टम इन्डिकेटरले ठिकै भनिरहेछ हैन। सपोर्ट यस ओभरबाउट जोनबाट मार्केट फल गरिरहेछ हैन, ओभरबाउट जोनबाट बाहिर निस्केछ भने हाम्रो यो एमएसिडीले नै ओभरबाउट जोनमा देखाएको छ, तर ओभरबाउट जोनमा आएर हाम्रो मार्केट यो सिग्नल लाइन अलिक भाङ्गिन खोजेछ, भाङ्गियो भने यसले लेटली हामीलाई सेल सिग्नल दिन्छ, तर हिस्टोग्रामले हामीले खासै त सेलिङ प्रेसर आएको छैन, तर पनि होइन प्रफिट यहीँसम्म टार्गेट थियो हाम्रो भने टार्गेट एचिभ भएपछि प्रफिट त बुक गरिहाल्नुपर्छ, प्रफिटमा आउनुभएको छ भने, छैन भने होल्ड गरेर बस्ने हो। हाम्रो अहिले नि यो जुन हाम्रो एचिभ हुन सक्छ, तर अहिले एउटा करेक्सन दिन सक्छ मार्केटले, किनभने हाम्रो टार्गेट भर्खर एचिभ भयो, त्यही कारणले करेक्सन हामीले हेर्न सक्छौँ आरएचपिएलमा। हस् त हाम्रोको एनालाइसिस भिडियो यति नै थियो आजको नेप्से डेली अपडेट्स। त्यसपछि सँगसँगै तपाईँले कमेन्ट गर्नुभएको स्टक्सको भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला, अनि यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।